हेलो या नमस्ते साथीहरू। आज मैले नेपाल आइडल सिजन 5 सम्बन्धी भिडियो लिएर आएको छु। तपाईहरु सबैको अनुरोध एउटा मात्रै आयो कि हामी विदेशमा बसेकोले कसरी आफ्नो फेभरेट कन्टेस्टेन्ट्स यानि कि प्रतियोगितालाई जिताउने विदेशबाट भोट गरेर भन्ने जुन यो विषय रहेको छ, तपाईहरुले सब विभिन्न माध्यमबाट मलाई अनुरोध गर्नुभएको छ र मैले आज त्यसै सम्बन्धी यस भिडियोबाट तपाईलाई म जानकारी गराउन चाहन्छु कि तपाईले पनि विश्वको जुनसुकै कुनाबाट पनि आफ्नो फेभरेट कन्टेस्टेन्ट्स यानि कि प्रतियोगितालाई तपाईले भोट गरेर कसरी जिताउन सक्नुहुन्छ। अब चाहिँ यो रहेको छ राउन्ड अफ 4 मा आएको छ। अबको 2 दिन पछाडि चाहिँ यो सेमी फाइनलमा जानेवाला छ र त्यसपछि फाइनल आउनेवाला छ। र आज म तपाईहरुलाई यस भिडियोबाट कसरी तपाईले पनि विदेशबाट आफ्नो फेभरेट प्रतियोगितालाई, आफ्नो फेभरेट कन्टेस्टेन्ट्सलाई कसरी तपाईले जिताउन सक्नुहुन्छ भोट गरेर मोबाइलदेखि भन्ने बारे यो भिडियो रहेको छ। तपाईहरुले भिडियो कति पनि ढिला नगरेर अन्तिमसम्म हेर्दै गर्नुहोस्। म तपाईहरुलाई सम्पूर्ण जानकारी यस भिडियोबाट दिनेछु कि तपाईले कसरी भोट गरे पछि तपाईको फेभरेट कन्टेस्टेन्ट्सले जित्ने छ त नेपालमा, जुन रहेको छ नेपाल आइडल सिजन 5। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्, कन्टिन्यू गर्नुहोस् है साथीहरु। अब म तपाईलाई सिकाउँदैछु मोबाइलदेखि नेपाल आइडल सिजन 5 को तपाईको फेभरेट कन्टेस्टेन्ट्सलाई कसरी जिताउने भन्ने कुरा, भोट कसरी गर्ने विदेशबाट भन्ने कुरामा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ माथि सर्च बारमा लेख्नु होला मोमो खानुहुन्छ नि तपाईले, मोमो हैन, नेपालको एकदमै फेभरेट खाना मोमो, चर्चित फेमस, MOMO momo लेख्नुहोस् अनि स्पेस गर्नुहोस् अनि APP गर्नुहोस् अनि स्पेस गर्नुहोस् NEPAL नेपाल लेखेर यसरी सर्च गर्नुहोस् है। त्यसपछि तपाईलाई यहाँ सेकेन्डमा देखाउँछु, लोगो पनि हेर्नु होला, यहाँनिर लेखेको छ momo more music more movie भनेर। अनि यसलाई चाहिँ यसरी इन्स्टल गर्नु होला। यहाँनिर यसरी यो इन्स्टल हुँदैछ हैन, यसरी यो अब तपाईको मोबाइलमा पहिलो पटक हुन्छ नि त, त्यो भएर अलिकति टाइम लिइरहेको छ। यहाँनिर यसरी इन्स्टल गर्नुहुन्छ अनि त्यसपछि इन्स्टल भएपछि यो बिल्कुल फ्री छ, यसको अकाउन्ट सकाउन्ट केही बनाउनु पर्दैन। बाँकी चाहिँ कति पैसाको कति भोट दिनुपर्छ त्यो तपाईलाई म भनिहाल्छु। यसरी साथीहरू यो मोमोज भन्ने एप यहाँ मेरो डाउनलोड भइसकेको छ। त्यसपछि यहाँ यसरी ओपन भन्नेमा दबाउनु होला र त्यसपछि तपाईँको यहाँनिर यसरी डाइरेक्ट यो नेपाल आइडलको यो जुन यहाँ फर्स्टमा तपाईँलाई यस्तो देखाउँछ है, यहाँनिर भोटिङ इभेन्ट लेखा छ, यहाँनिर नेपाल आइडल सिजन 5 लेखा छ, तपाईँले यहाँनिर दबाउनु पर्ने हुन्छ। त्यसपछि यो दबाउनु बित्तिकै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ ग्रान्ड फाइनल भनेर भनेको छ। यहाँ टाइम दिएको छ, voting will be close in 2 दिनमा यो भोटिङ क्लोज हुन्छ, यानि कि आज मैले यो बिहिबारको बनाउँदैछु, शुक्रबार शनिबारमा यो क्लोज भइहाल्छ। त्यसपछि गएर तपाईँले चाहिँ यहाँ भोटिङ नाउमा दबाउनु पर्ने हुन्छ यसरी। त्यसपछि भोटिङमा नाउमा दबाएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 4जना कन्सल्टेन्ट जो जो हुनुहुन्छ, कन्सल्टेन्ट्स जो जो हुनुहुन्छ, जुन प्रतियोगिता हुनुहुन्छ कन्सल्टेन्ट्स, उहाँहरूको चाहिँ नाम दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सल्मी गुरुङ जो चाहिँ हुनुहुन्छ कास्कीदेखि, उहाँको कन्सल्टेन्ट्स नम्बर रहेको छ 12, प्रतियोगिता नम्बर 12 रहेको छ। यदि उहाँलाई भोट गर्न चाहनुहुन्छ भने यहाँ भोटमा दबाउनु होला। त्यसै गरी सचिन विश्वकर्मा हुनुहुन्छ दार्जिलिङदेखि, उहाँको कन्सल्टेन्ट्स नम्बर रहेको छ 11 रहेको छ। त्यसै गरी करण परियार हुनुहुन्छ बर्दियादेखि, उहाँको कन्सल्टेन्ट्स नम्बर रहेको छ 03। र त्यसै गरी मोहित भुजेल हुनुहुन्छ, कन्सल्टेन्ट्स नम्बर उहाँको रहेको छ 05, उहाँ पनि दार्जिलिङदेखि हुनुहुन्छ। त यसरी यहाँनिर यो आइसकेपछि अब मैले तपाईँहरूलाई उदाहरणको लागि मैले एउटा कुनैलाई भोट गरेर देखाउँछु, तपाईँको आफ्नो फेभरेटलाई गर्नु होला। मैले एउटा उदाहरणको लागि देखाउँदैछु, जस्तै मैले करण परिवारलाई भोट गर्दैछु है त, 03 उहाँको कन्सल्टेन्स नम्बर हो। जस्तो यहाँनिर के देखाइएको छ भने यदि तपाईँको अरू 4जना जो साथीहरू हुनुहुन्छ, सल्मी गुरुङ, मोहित भुजेल, सचिन विश्वकर्मा, उहाँहरूलाई नि गर्दाखेरि यस्तै देखाउँछ। यहाँनिर के भनिएको छ भने 10वटा भोटको लागि 50 रुपियाँ नेपाली लाग्ने भनेको छ है। सो 25वटाको लागि 100 रुपियाँ, त्यसै गरी 50वटाको लागि 175 र लास्ट फाइनल भनेको 2500को तपाईँको 2500को ल्याउँदाखेरि 10,000 भोट पाइन्छ। यानि उदाहरणको लागि मैले इक्जाम्पलको लागि तपाईँलाई 50 रुपियाँको 10वटा भोट लिएर देखाउँदैछु। सो मैले यो करण परिवार कन्सल्टेन्ट नम्बर 03 यानि कि बर्दियाको भाइलाई मैले यहाँ यसरी भोट मार्क गरेको छु, यहाँनिर 50 रुपियाँको 10वटा भोट, अनि म यहाँ भोट भन्ने दबाउँछु। त्यसपछि यसले पेमेन्ट गर्ने विभिन्न अप्सन देखाउँछ। यदि तपाईँसँग डेबिट कार्ड छ, क्रेडिट कार्ड छ भने त्यो कार्डमा दबाउनु होला। यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने पेटिएमदेखि गर्न सक्नुहुन्छ।
र तपाईँले प्रभु पेबाट नि गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग अब ई सेवा छ, विदेशमा बसेर ई सेवा चलाउनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ, प्रभु चलाउनुहुन्छ भने गर्न सक्नुहुन्छ। यदि तपाईँले विदेशमै भएर पनि तपाईँले ई सेवा घरको कुनै साथी परिवारको लागि अकाउन्ट आइडी नम्बर अथवा पासवर्ड मागेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी पनि जस्तै मैले ई सेवाबाट गर्दैछु। ई सेवा गर्नको लागि यहाँनिर सिम्पली आफ्नो इमेल एड्रेस तपाईँको साथीभाइको कसैको छ भने, तपाईँको गाउँको मान्छेको अथवा दिदीबहिनीहरूको छ भने तपाईँले यसरी माग्नु होला। र त्यसपछि ई सेवा आइडी हान्नु होला, यसरी ई सेवा आइडी हान्नु होला, यसरी गर्नु होला। मैले यहाँ आफ्नो ई सेवा आइडी हान्दैछु। त्यसै गरी अब यहाँनिर मैले आफ्नो अब पासपोर्ट हाल्न पर्ने हुन्छ र यसरी मैले अब सिङ्गिङ इन गर्छु। यसरी सिङ्गिङ इन गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ देखाइराखेको छ कन्सेन्टेन्ट नम्बर, मेरो ब्यालेन्स देखाएको छ पहिला, अनि त्यसपछि मोमो भोटिङ भनेको छ, यहाँ 50 रुपियाँ भेरिफिकेसन कोड भनेको छ। त्यसपछि मैले अब मोबाइल नम्बर भनेको छ होइन, तपाईँको मोबाइल नम्बरमा आउँछ, यसरी कन्फर्म गरिदिने हो। त्यसपछि कन्फर्म गरिदिएपछि तपाईँको मोबाइल नम्बरमा यसरी आउँछ यो verification code, a 6 digit code has been sent to your mobile भनेको छ होइन। अब मैले यहाँ कन्टिन्यू गरिदिएँ। अब यहाँ कोड उता गइसकेको छु, मैले अहिले कोड हाल्छु यहाँनिर। त साथीहरू मैले भेरिफिकेसन कोड पाइसकेँ, मैले म्यासेज आइसकेको थियो, यसको कोड रहेको छ 147627 र मैले यसलाई अब भेरिफाई गर्दैछु। यसरी कन्फर्म गरिदिएँ भने मैले मेरो पेमेन्ट यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर करण परियारको लागि please wait we are verification this successfully भनेर यहाँ आइसक्यो। हेर्न सक्नुहुन्छ तपाईँले मेरो भोट गइसक्यो उहाँको लागि। र तपाईँहरूलाई चाहिँ अब ई सेवाबाट गर्दै हुनुहुन्छ नि, यो भोटको कोड आउनलाई चाहिँ घरमा एकदम रेडी गरेर साथीभाइलाई भन्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो एटिएमको डेबिट कार्डदेखि गर्नुहुन्छ भने त्यो सजिलो हुन्छ, तपाईँको मोबाइलमै हुन्छ त्यो। अब विदेशमा हुनुहुन्छ भने तपाईँको ई सेवा घरमा चलाउनु भएको हुन्छ, त्यहाँको सिम, त्यो सिममा चाहिँ ओटिपी जान्छ, त्यो चाहिँ तपाईँले माग्नु होला त्यो कोड, अनि त्यसपछि हाल्नु होला। मेरो चाहिँ यहाँ भोटिङ सक्सेसफुल्ली भयो, 10 भोट दिएँ मैले 50 रुपियाँको करण परियारलाई र मैले यसलाई अब ओके गरिदिन्छु। त्यसै गरी तपाईँले पनि अरू अरू यहाँ भोट अरू अरूलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले अहिले एकजनालाई इक्जाम्पलको लागि गरेर देखाएको छु, तपाईँले पनि गर्न सक्नुहुन्छ। करण परियार बर्दियाको हुनुहुन्छ, कन्सल्टेन्ट्स नम्बर हो 03। त्यसै गरी सल्मी गुरुङ हुनुहुन्छ कास्कीदेखि, कन्सल्टेन्ट्स नम्बर उहाँको 12 रहेको छ। त्यसै गरी मोहित भुजेल हुनुहुन्छ दार्जिलिङदेखि, कन्सल्टेन्ट्स नम्बर रहेको छ 05। त्यसै गरी सचिन विश्वकर्मा हुनुहुन्छ, त्यसै गरी कन्सल्टेन्ट्स नम्बर उहाँको रहेको छ 11। सो साथीहरू तपाईँहरूले नि यसै गरी भोट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट कन्सल्टेन्टलाई जिताउनको लागि। यो जम्मा अब राउन्ड अफ फोरमा हुनुहुन्छ भने अब आउने एपिसोडमा चाहिँ, अब आउने शनिबारमा चाहिँ यहाँबाट सेमी फाइनल हुन्छ र त्यसपछि अर्को आउने हप्ता चाहिँ फाइनल हुनेवाला छ। र तपाईँहरूलाई म विस्तृत रूपमा मैले सिकाइसकेँ कसरी गर्ने भनेर। त साथीहरू तपाईँहरू सबैको अनुरोधपछि मैले विदेशबाट यो मोमो एपबाट कसरी आफ्नो फेभरेट कन्सल्टेन्ट्स जुन नेपाल आइडल सिजन 5 मा हुनुहुन्छ उहाँलाई कसरी जिताउने भन्ने तपाईँहरूलाई चिन्ता बढिरहेको थियो र मैले आज यस भिडियोबाट तपाईँहरूलाई सम्पूर्ण सिकाइसकेको छु। यानि कि तपाईँहरूले पनि अब भोट गर्न सक्नुहुन्छ कार्डदेखि, ई सेवादेखि, प्रभु पेदेखि र यदि इन्डियामा हुनुहुन्छ नि पे एउटा इन्डियादेखि चाहिँ अहिले फोन पे छ नि त, त्यसबाट तपाईँले गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई के कस्तो लाग्यो यो भिडियो, तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला र यो भिडियो अरू साथीहरूतिर पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यसै गरी आफ्नो फेभरेट प्रतियोगितालाई जिताउनलाई कसरी भोट गर्ने भन्ने बारे जानकारी पाउनुहुनेछ भन्दै आजको यस भिडियोदेखि म अब बिदा हुन पर्ने हुन्छ। हवस् त, नमस्ते, धन्यवाद।